निस्क्यो त।
ल गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ बाटोमा यसो लन्च गर्नुलाई चाहिँ बसेको। अन्त अब चाहिँ हामी बरडाँडा यहाँमा पुगेका छौँ। अब यहाँबाट हामी लगभग 2-1.5 घन्टामा चाहिँ हामी माथि निस्किन्छौँ होला यात्रामा हाम्रो बाटोमा। यहाँ हाम्रो यहाँ चिन्नुहुन्छ होला उहाँहरूलाई। के छान्नु हुँदैछ?
पोट्याटो पोट्याटो चिप्स बाटोमा त खानु पर्यो।
के हो के हो? पोट्याटो। ए यहाँ बुबुहरू हुनुहुन्छ। हामी यहाँ बरडाँडामा यहीँ अङ्कल हुनुहुन्छ, हो उहाँ चिन्नुहुन्छ होला।
म अन्त 20 मिनट बसेँ।
अन्त लगभग
ल ओके, ल
यहाँ जाडो जाडो चिसो चिसो रहेछ।
ओके ओके, ल ल, हामी सब मिसनरी नै छौँ।
ल लु भिडियो चाहिँ बनाऊ, सम्झना हुन्छ, फर्स्ट फर्स्ट आउँदा त।
भएको मैले डायरी ल्याएको छु, डायरीमा चाहिँ एकदम भाइ लेख्नुपर्छ है कथा चाहिँ।
ल यहीँ चिया।
ए हुन्छ सर, ए हुन्छ, हजुर
एकदम मैले डायरी ल्याएको छु कि नेपाली म त्यति अब लेख्नु सक्छु, तर अब एउटा हुन्छ नि भावना, त्यो चाहिँ
हजुर।
बदाम चक्की भन्दा पनि
ल अहिले चाहिँ हामी चाहिँ यहाँ सुकिया
गुड, खजुरको गुड,
हजुर गुड
पोखरीमा पुग्यौँ।
हजुर
राम्रो है त्यो है।
अब यहाँबाट चाहिँ अब हामी
दामी हो नि सर। अब्बुई
म कन्टिन्यू खान्छु।
लागेको
ए है, हिजो हामीले खाएको खजुरकै हो गुड,
बु अलिक, हजुर सर, अलिकति हेरेर साँच्ची खजुरको गुड किन्नुपर्ने हो,
उता पाउँछ होला।
नेपालमा त पाउने कुरा आएन सर। बुबु अलिकति हार्डवेयर चाहिँ रासन दोकान हेरेर कि हजुर म सट्टै गरेर ल्याइहाल्छु नि, बेसी पर्दैन नि, 50-60 रुपियाँ जस्तो पर्छ।
यतातिर पाउँछ होला है।
होइन छैन यो त हार्डवेयर
हाटरमा गएर खजुरको गुड खोज्दा त फेरि। हेलो गाइस, र म चाहिँ अहिले यहाँ नेपाल बोर्डरमा आइपुगिसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारी चाहिँ नेपालभित्र छिर्न प्रवेश गर्न आँटिसक्यौँ। यहाँ हाम्रो सेवकजी हुनुहुन्छ, हाम्रो फिलिप बुबु, हाम्रो सर हुनुहुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारी चाहिँ नेपाल है।
नेपाल
हामी चाहिँ नेपाल अब पुग्नु आँट्यौँ। हामी त्यो पारी पुग्नुपर्ने छ। तपाईँहरूले कुन कुन जग्गा हो यो
जग्गा त के बिर्सेँ हौ
सट्टै बिर्सेँ यो जग्गा।
यहाँ देख्न सक्नुहुन्छ।
मङ्गलबारेहरू
अहिले चाहिँ हामी यहाँ नेपाल लगभग लगभग पस्नु पस्नु आँटिसक्यौँ।
बस्नुहोस्,
ल
म निकालिदिइहाल्छु।
फोटो सेसन चल्दैछ हाम्रो चाहिँ यहाँ।
दामी ज्याकेट हालेर पनि फेरि मैले
र हामी चाहिँ अब यहीँ खाना खान इलाम कि फिकल, यहाँ
के इलाम हो? ए फिकल हो यो।
फिकल बजार, फिकल बजारमा खाना खानु अब हामी चाहिँ यहाँ बस्यौँ। र गाइस अहिले चाहिँ म चाहिँ यहाँ फिक्कल, नेपाल फिक्कल बजारमा छु। अब यहाँ हामी खाना खाएर चाहिँ यहाँबाट हामी फेरि लाग्नेछौँ हाम्रो यात्रातर्फ। तपाईँहरूलाई म फेरि भिडियो तपाईँहरूलाई देखाइबस्नेछु। ल गाइस,
4 भएपछि लाग्यौँ है नेपालतर्फ। प्रार्थनामा सम्झिदिनु होला।
एक बेला अब परमेश्वरले पनि सबै समय मिलाउनु हुन्छ नि, खुसी लाग्यो क्या मलाई, सबै कुरोको समय छ।
फेरि बुवा हुनुहुन्छ गाडी पुरा यहाँ केपी सर त हामी चारजना लाग्यौँ।
त्यसले मैले पनि विचार गरेँ कि चिसो थियो, मलाई त्यति उयो भएको थिएन हो,
हामी चाहिँ भेट भएर अब लाग्यौँ।
नेपाली
यहाँ चाहिँ हामीले फिक्कल बजारमा चाहिँ रुमाल खोजेको नाक पुस्ने, तर यहाँ सुनको रुमाल खोजेको जतिकै भइसक्यो त,
झारन मात्रै रहेछ हो।
झाडन मात्रै छ हो यो फिक्कल बजारमा। हाम्रो सिक्किममा जस्तो राबङमा जस्तो चाहिँ हुँदैन रहेछ, रुमालै पाउँदैन।
किन घुमाउला सोच्छ।
यहाँ त रुमाल पाउनु त बरु नाक पाउने रहेछ, रुमाल नपाउने रहेछ।
रुमाल छ नाक
छैन छैन, यहाँ त छैन
रुमाल छ? छैन हो।
छैन यहाँ।
ल
सरम्भ
हामी चाहिँ रुमाल खोजेर चाहिँ यहाँ आइपुग्यौँ।
लास्ट भयो।
बहिनी बा यो
1 किलोमिटर आधी किलोमिटर चाहिँ हिँड्यौँ, तर यहाँ चाहिँ नाक पाउने रहेछ, तर रुमाल चाहिँ नपाउने रहेछ नि त। फेरि मेन चाहिँ त्यो रहेछ नि त।
छैन, त्यो पनि छैन छैन।
ल बल्ल पाएँ रुमाल,
यीभन्दा ठुला छन्।
एउटा पाएँ रुमाल चाहिँ बल्ल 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 बल्ल। ल फिक्कल बजारमा चाहिँ एउटा रुमाल पायो, पायो है रुमाल।
हजुर पाउनु त पाएँ तर मिलेन। जाउँ सर, के भयो सर? ठिकै छ, कटनकै जस्तो छ।
सिक्किमबाट आएर फिक्कलमा रुमाल खोज्दै रुमाल नपाएर यहाँ
त्यो दिनुहोस् न।
अहिले चाहिँ हामी फिक्कल बजारमा रुमाल खोजिरहेछौँ आरपी सरको लागि। अन्त एउटा रुमाल चाहिँ पाएँ, तर कलर मन परेन भन्नुहुँदैछ है। एउटा पायो रुमाल चाहिँ, ल उहाँले पेमेन्ट गर्नुहुँदैछ, रुमाल पायो उहाँले हो फिक्कल बजारमा। पाउनु भयो बल्ल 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 होला रुमाल।
त्यसो 90 काट्नुहोस् दिदी, 10 रुपियाँ त हेरिदिनुहोस् हौ।
ल
सिक्किमदेखि आएर यहाँ रुमाल खोजेको अन्त होइन होला हौ। यो त हाम्रो त 80 पैसा छ। फाइनल्ली रुमाल चाहिँ पायो कि, तर फेरि बार्गेनिङ 10 रुपियाँमा।
रुमाल पायो है।
यस्तो कि यसको म भ्यालुको लागि नि
भ्यालु छ नि हरेक दोकानबाट तपाईँले 10 रुपियाँ भने।
ल खुसी तपाईँ है, ल रुमाल पाएर खुसी हुनुभयो है।
आयो यो हाउडे कुरा नै
रुमाल पाएर उहाँ एकदम खुसी हुनुभयो।
रुमाल नबनाउनुहोस्।